अनलाइन थियो, तर मेरो मेसेजको रिप्लाई आएन।
राति धेरै भइसकेको थियो। सबैजना सुतिसकेका थिए, तर म अझै जागै थिएँ। मोबाइल हातमा थियो र आँखा उसको मेसेजमा, सायद आज रिप्लाई आउँछ भनेर। पहिले सबै कुरा कति राम्रो थियो। उनी आफै मेसेज गर्थे, खाना खायौ, घर पुग्यौ, मिस गरिरहेको छु। सानो मेसेजले पनि मन खुसी हुन्थ्यो। राति घन्टौँ कुरा हुन्थ्यो, फ्युचरका सपना, सँगै घुम्ने कुरा, सँगै बाँच्ने प्रमिस। मलाई लाग्थ्यो यो माया साँचो हो। तर मान्छे बदलिन धेरै समय लाग्दैन रहेछ। बिस्तारै उनी टाढा हुन थाले। पहिले जस्तो केयर हरायो। रिप्लाई ढिलो आउन थाल्यो, कल कम हुन थाल्यो।
र बहाना बढी। म भने हरेक दिन आफ्नै मनलाई सम्झाइरहन्थेँ, बिजी होला, मुड ठिक नहोला। तर भित्रभित्रै म डराउन थालेको थिएँ, किनकि म चेन्ज महसुस गर्दै थिएँ। एक दिन उनी अनलाइन थिए, तर मेरो मेसेज सिन पनि भएन। म स्क्रिन हेरेर बसिरहेँ। बारम्बार च्याट खोल्थेँ, सायद रिप्लाई आयो कि भनेर। तर केही आएन। त्यो रात एकदम लामो लाग्यो। मनमा हजारौं कुरा आए। के म बोरिङ भएँ? के उसले अर्को मान्छे भेट्यो? के माया सकियो? तर जति सोच्दा पनि उत्तर आएन।
र त्यही दिन बुझेँ, कहिलेकाहीँ मान्छे टाढा जानु अघि व्यवहार बदल्छ, मेसेज कम हुन्छ, केयर हराउँछ र हामीलाई बिस्तारै एक्लो बनाइन्छ। सबैभन्दा धेरै दुःख ब्रेकअप हुँदा लाग्दैन, दुःख त त्यो बेला लाग्छ जब उनी बदलिएको देखिन्छ, तर हामी अझै उनी फर्किन्छन् भन्ने आशामा बाँचेका हुन्छौँ। सायद माया यही हो, आफू टुट्दै जाँदा पनि उनीलाई नराम्रो भन्न नसक्नु। तर आज एउटा कुरा सिकेँ, सबैलाई दिलबाट माया गर्न सकिन्छ, तर सबैजना त्यो मायाको योग्य हुँदैनन्। र कहिलेकाहीँ सबैभन्दा ठुलो गल्ती नै गलत मान्छेलाई सही माया गर्नु रहेछ।